तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेपालमा सरकारले टिकटक बन्द गर्ने भएपछि धेरै कमाउने टिकटकहरू तनावमा। के गलत एक्सन लिए सरकारले जिम्मेवारी लिएला? चारतिरबाट सरकारको विरोध, टिकटक आजदेखि बन्द गर्ने तयारी। भर्खरै आयो निकै ठुलो खबर, नेपालमा आजैदेखि टिकटक बन्द गर्ने सरकारको घोषणा। खुकुरी प्रहार गरी एक युवकको विवश रूपमा हत्या। चन्द्रगिरीमा प्याराग्लाइडिङ गर्ने पर्यटक बढे, कति लाग्छ शुल्क, यसबारेमा पनि सम्पूर्ण जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शीतल निवासमै गाई पूजा। कालीगण्डकी गाउँपालिकाबाट 20 लाखको फूल निर्यात। इजिप्टका राष्ट्रपतिले भने गाजामा रक्तपात रोक्न विश्व लाग्नुपर्छ। नेपाल एयरलाइन्सको जहाजमा समस्या चढिसकेका यात्रु एकाएक ओह्रालियो। दियोबाट आगो सल्किँदा लाखौं रुपियाँको क्षति। यस्तो छ भाइटिकासम्मको मौसम पूर्वानुमान, कति बजे छ साइत, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री प्रचण्ड सरकार थप धरापमा, तिहारपछि सरकार फेरबदल हुने संकेत। सुन पसलमा भीषण आगलागी हुँदा प्रहरीसहित 27 जना घाइते। संस्कृतिविद भन्छन् विदेशबाट ल्याउने होइन, रैथाने गाई नेपालमै जोगाउनुपर्छ। आगलागी हुँदा 25 लाखको क्षति। जाजरकोट भूकम्पमा परी 67 जना विद्यार्थीको मृत्यु, 71 जना घाइते। अस्थायी बसोबास बनाउनको लागि सरकारले 50,000 रुपियाँ दिने। मध्यपहाडी राजमार्गका समस्या समाधान गर्न उच्च समिति गठन। टिकटक बन्द गर्ने निर्णयमाथि गगनकुमार थापाको टिप्पणी, सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्न खोज्यो। नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णयपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी। खुकुरी प्रहार गर्ने युवक प्रहरीको नियन्त्रणमा। बाबुराम भट्टराईका श्रीमान श्रीमतीले दिए जाजरकोट भूकम्प पीडितको लागि 10 लाख रुपियाँ सरकारको हातमा चेक। जाजरकोट भूकम्पका पीडित भन्छन् हामीलाई अहिलेसम्म राहत दिएको छैन, के को सरकार छ भन्नु। रेशम चौधरीको मुद्दा उल्टाउने तयारीमा सरकार। भूकम्पमा परी मृत्यु भएका पीडित परिवारलाई राहत वितरण धमाधम। भोलिदेखि सरकारी कागजातमा नेपाल सम्मत उल्लेख गरिने। यस्ता छन् मन्त्री परिषदका निर्णय। देशभित्रका सबै भवनको बिमाका लागि अध्ययन गरिने। सरकारले सांसद विकास कोषको रकम जाजरकोट भूकम्पमा खर्चिने 10 अर्बको राहत कोष निर्माण गर्ने। कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 12 वर्षपछि प्रहरीको नियन्त्रणमा। मन्त्रीपरिषद बैठक सबै सरकारी कागजातमा मंगलबारदेखि नेपाल सम्मत उल्लेख। दिदीको घरबाट फर्किँदै गर्दा इन्सपेक्टर सतीशलाई कसले हान्यो गोली, गोली हानेर इन्सपेक्टरको हत्या। मन्त्रीपरिषदका बैठकको निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै नेकपा एमाले भन्यो टिकटक बन्द गरेर के गर्न खोज्दैछ सरकार। र नेपालमा टिकटक बन्द गर्नुले कतिजनाले आत्महत्या गर्छन् भन्दै एमाले अध्यक्ष ओली भई आक्रोशित, राज्य उल्टे बाटोमा हिँड्दैछ। विराटनगर महानगरपालिकाका मेयर कोइराला चीन प्रस्थान। बालुवाटारमा मन्त्री परिषदको बैठक आज पनि। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जाजरकोट भूकम्पबाट पीडितहरूका लागि नेपाल समाजवादी पार्टी नेसपाले आज 10 लाख रुपियाँको चेक प्रधानमन्त्रीलाई हस्तान्तरण गरेको छ। घोषणा अनुरूप अध्यक्ष डाबाबुराम भट्टराईको नेतृत्वमा नेसपाका नेताहरू आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर सहयोग रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गर्न प्रधानमन्त्री प्रचण्डलाई 10 लाख रुपियाँको चेक दिएका हुन्।
यस क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेसपा अध्यक्ष डाबाबुराम भट्टराईले भूकम्प प्रभावित क्षेत्रका जनतालाई तत्काल राहत र अस्थायी आवासको व्यवस्था गर्न सरकारलाई आग्रह गरेका छन्। यही कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण 154 जनाको मृत्यु भएको छ भने 400 जना जति घाइते भएका छन्। हजारौं घर परिवार विहीन भएका छन्। भूकम्प पीडितका लागि विभिन्न राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिबाट सहयोग गर्ने क्रम जारी रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले भूकम्पबाट घर आंशिक क्षति भएका परिवारलाई पनि अस्थायी आवास निर्माणका लागि रु 50,000 दिने निर्णय गरेको छ। आज सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले पूर्ण र आंशिक घर क्षति भएका सबैलाई अस्थायी आवास निर्माणका लागि सो रकम उपलब्ध गराउने निर्णय गरेको हो। उक्त भूकम्पमा विभिन्न जिल्लाहरूमा 17,529 घरहरूमा आंशिक क्षति पुगेको छ। जाजरकोटका 7,166 घरहरू आंशिक क्षति भएका छन्। त्यसैगरी रुकुम पश्चिममा भूकम्पका कारण 9,900 घरमा क्षति भएको छ। त्यसैगरी घरहरूको आंशिक क्षतितर्फ रुकुम पूर्व 152, सल्यान 97, रोल्पा 83, नवलपरासी पूर्व 1, दैलेखमा 1, दाङमा 7, प्युठानमा 31 रहेको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले विभिन्न जिल्लाहरूमा क्षति पुर्याएको हो। दर्शक महानुभाव, आउनुहोस् आजको अत्यन्तै ठूलो खबरतर्फ लागौँ। सरकारले देशैभरि भिडियो सेयरिङ एप टिकटक चल्न नदिने भएको छ। आज सोमबार बसेको मन्त्री परिषदको बैठकले टिकटक बन्द गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। टिकटकमा पछिल्लो समय सामाजिक सद्भाव बिथुलिने गतिविधिहरू बढ्दै गएपछि टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णयमा सरकार पुगेको बताएकी छन्। मन्त्री शर्माले तत्काल टिकटक बन्द गर्ने निर्णय भएको जानकारी दिँदै कार्यान्वयनमा जान प्राविधिक रूपमा केही समय लाग्ने बताएका छन्। सामाजिक सञ्जाल टिकटकबाट लगातार सामाजिक सद्भाव बिथुलिने गरी हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक समुदायलाई खलबल हुने गरी प्रचार प्रसार भइरहेका छन्। यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने निर्णय गरेको छ। यसका निम्ति हामीले सञ्चार मन्त्रालयलाई निर्देशन गर्ने भन्ने निर्णय गरेका छौँ। प्राविधिक रूपमा साथीहरू लागिरहनु भएको छ। यो आजदेखि पनि सम्भव हुन सक्छ। यसअघि सरकारले टिकटक मुख्यालयका प्रतिनिधिसँग सामाजिक सद्भाव भड्काउने सामग्री स्वत हट्ने र त्यस्ता प्रयोगकर्तालाई कारवाही गर्ने विषयमा छलफल गरेको थियो। Bharat, Australia, Belgium, France, Denmark, Canada, Afghanistan, Taiwan, Netherland लगायतका देशमा पनि टिकटकमाथि प्रतिबन्ध लगाइएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आज सोमबार टिकटक बन्द गर्ने निर्णय गरे लगत्तै सत्तारूढ दलका महामन्त्री गगन थापाले यस्तो प्रतिक्रिया जनाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले टिकटक बन्द गर्ने निर्णय सरकारले फिर्ता लिनुपर्ने बताएका हुन्। सरकारले अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रता कुण्ठित गर्ने नियतले टिकटक बन्द गरेको थापाको विश्लेषण छ। सामाजिक सञ्जाल एक्समा उनले भनेका छन्, टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँडेको छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन गर्ने भने आवश्यक रहेको उनको निष्कर्ष छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो। यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्ने भन्दा पनि यो सरकारले नियतको विषय हो। थापाले भनेका छन्, यसमा सरकारको नियत अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो। सरकारले यो कदम सच्याउनुपर्छ, यसमा किन्तु परन्तु केही पनि चल्दैन। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले आज गाई पूजा गरेका छन्। राष्ट्रपति पौडेलले शीतल निवासमै विधिपूर्वक गाईको पूजा गरी खानेकुरा खान दिएका हुन्। तिहारको तेस्रो दिन अर्थात् गाई तिहारका दिन आज देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा गर्ने गरिन्छ। यसै अवसरमा राष्ट्रपति पौडेलले गाई पूजा गरेका छन्। यो दिन विधिपूर्वक गाईको पूजा गरी खानेकुरा खान दिने परम्परा छ। औँसीका दिन बिहान गाई पूजा र साँझ लक्ष्मी पूजा गर्नुपर्ने विधि भए पनि तिथिको घटबडका कारणले यो वर्ष 2 दिन परेको छ। आइतबार अपराह्न नै औँसी तिथि लागेपछि साँझ लक्ष्मी पूजा गरिएको छ। सोमबार बिहान गाईको पूजा गरिएको हो। श्रावण शुक्ल पूर्णिमाका दिन हातमा बाँधिएको रक्षा सूत्र डोरो गाईलाई गाई तिहारकै दिन गाईको पुच्छरमा बाँधिदिने चलन छ। यसो गर्दा मृत्युपछि वैतरणी गर्न सहज हुने लोकविश्वास रहँदै आएको छ।
त्यसैगरी तिहारमा नागरिकको सुरक्षाको लागि सुरक्षा व्यवस्था मजबुत बनाएको काठमाडौँ प्रहरीले जनाएको छ। दशैंमा बनाएको सुरक्षा योजनालाई निरन्तरता दिने र जहाँ सुरक्षा जोखिम, चोरी, लुटपाट जस्ता घटनाहरू हुन्छन् त्यस्ता ठाउँहरूलाई मध्यनजर गरेर विशेष सुरक्षा प्रबन्ध मिलाएको काठमाडौँ प्रहरीले जनाएको हो। आइतबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै काठमाडौँ प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक एसएसपी भूपेन्द्र बहादुर खत्रीले तिहारमा सुरक्षित, व्यवस्थित र मर्यादित ढङ्गले देउसी भैलो खेली तिहार मनाउन आग्रह गरेका छन्। उनले जथाभावी पटक्का पड्काउँदा आगलागी हुने जस्ता घटना हुन सक्ने भन्दै त्यस्तो नगर्न पनि आग्रह गरे। उनले लक्ष्मी पूजाका दिन बहुमूल्य गरगहना प्रदर्शन नगर्न समेत अनुरोध गरेका छन्। उनले सुरक्षा प्रबन्ध गर्ने प्रहरीको मात्रै जिम्मेवारी नभएर आम नागरिकको पनि भएको भन्दै प्रहरी 24 घण्टा नागरिकको सुरक्षाको लागि खटिरहेको बताएका छन्। उनले सुरक्षा प्रबन्ध मजबुत बनाउन कुनै कसुर बाँकी नराखेको जानकारी गराए। दर्शक महानुभावहरू, त्यसैगरी हुम्लाको सीमाकोटबाट नेपालगञ्ज उड्ने तयारीमा रहेको नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको 9N ABU कलसाइनको जहाजमा प्राविधिक समस्या देखिएपछि उडान रोकिएको छ। जहाजमा समस्या आएपछि उडान रोकिँदा सिमकोटबाट नेपालगञ्ज उड्ने तयारीमा रहेका यात्रु समस्यामा परेका छन्। सोमबार बिहान 8 बजे नेपालगञ्जबाट सिमकोट अवतरण गरेको जहाज नेपालगञ्ज फर्किने तयारीमा रहेको बेला प्राविधिक समस्या देखिएको नेपाल एयरलाइन्सको सिमकोट शाखाले जानकारी दिएको छ। उडानका लागि यात्रुहरू बोर्डिङ पास लिएर हवाई जहाज चढिसकेका थिए, तर उड्न लागेको जहाजमा प्राविधिक समस्या देखिएपछि यात्रुहरूलाई ओह्रालिएको थियो। आज नेपालगञ्जबाट प्राविधिक आएर जहाज बनाएपछि उड्ने नेपाल एयरलाइन्स सिमकोट शाखाका प्रमुख बलराम महामालले जानकारी दिए। जहाज नबनेको अवस्थामा गन्तव्यमा जान नपाएका यात्रुको भिड भाडा फिर्ता गरिने हमालले बताएका छन्।